नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको सिम्पल म्यानोमिटरकै हामी आज टाइप्स 2 को न्युमेरिकल लिएका छौँ, जुन चाहिँ हाम्रो 2017 को 1 को डीमा सोधेको क्वेसन हो। क्वेसन पनि हेर्न सक्नुहुन्छ। हाम्रो 2017 को क्वेसन नम्बर 1 को डीमा चाहिँ हाम्रो सिम्पल म्यानोमिटरबाटै सोधेको छ है। क्वेसन पनि हेर्न सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ। अब हाम्रो क्वेसनमा के भनेको छ भने क्वेसनतिर हामी छलफल गरौँ। In the figure shown below the pressure of the air tank A है, ट्याङ्क ए को, ट्याङ्की ए को हाम्रो चाहिँ प्रेसर भनेको चाहिँ हाम्रो -23 mm of mercury छ। Determine elevation of the gauge liquid at A है। हाम्रो एट ए को हाम्रो एलिभेसन अफ गज लिक्विडको एलिभेसन फाइन्ड गर्नुपर्ने छ, जुन चाहिँ हाम्रो एच फाइन्ड गर्नु छ। The liquid in the tube has relative density in 1.6 है। रिलेटिभ डेन्सिटी भनेको चाहिँ 1.6 छ। भनेपछि हेर्नु त हाम्रो लिक्विडको चाहिँ रिलेटिभ डेन्सिटी भनेको स्पेसिफिक ग्राभिटी एस भनेको चाहिँ हाम्रो 1.6 छ। यो भनेको हाम्रो लिक्विड हो, जुन चाहिँ हाम्रो एस भनेको क्वेसनमै दिएको छ 1.6 दिएको छ, 1.6 दिएको छ। अब हाम्रो चाहिँ फिगर यस्तो छ है। एउटा फिगर योभन्दा पनि हाम्रो यसमा हेरौँ, सिम्पल म्यानोमिटर छ जुनमा चाहिँ हाम्रो एयर छ अनि ए पोइन्टको जस्तो स्पेसिफिक ग्राभिटी भनेको 0.8 दियो होइन। यसमा चाहिँ लिक्विड छ, लिक्विड यसमा चाहिँ हाम्रो मर्करी छ र यसमा पनि हाम्रो लिक्विड छ, यसमा वाटर छ है। प्रेसर यसलाई चाहिँ हामी बी मानौँ। बीको प्रेसर भनेको 0.2 kg cm square छ। भनेपछि हाम्रो सोल्युसनमा जाउँ, जुन चाहिँ हामीले यो मैले भनेको थिएँ अगाडि पनि सेम लिक्विड छ भने हामीले जम्प लाइन तान्न सक्छौँ। यो चाहिँ हाम्रो जम्प लाइन हो है, जम्प लाइन तान्न सक्छौँ, जम्प लाइन। अनि हाम्रो यो भनेको जम्प लाइन हो, यो भनेको एच हो भने यो पनि एच हो। हाम्रो यहाँदेखि यहाँ हाइट भनेको 4.5 मिटर छ। अनि यो यसमा भनेको हाम्रो वाटर छ, यहाँ हाम्रो एयर छ, यसको हाइट भनेको 2 मिटर छ र एच भनेको एच छ। हामीले जुन चाहिँ एलिभेसन फाइन्ड गर्नु छ, सोल्युसनतिर जाउँ हामी। अब तपाईँले सम्झिनु पर्ने हुन्छ 1 mm अफ एचजी भनेको 133.32 न्युटन mm स्क्वायर भनेको 1 mm अफ एचजी भनेको चाहिँ 132, 133.32 हो। 100 100 भयो, 32 र 33 सम्झिनु। अनि हाम्रो -23 mm अफ एचजी भनेको चाहिँ 133.32 इन्टु -23 भयो। यो गर्दाखेरि हाम्रो -3066.36 न्युटन पर मिटर स्क्वायर चाहिँ हाम्रो प्रेसर अफ एयर आयो। प्रेसर अफ एयर चाहिँ हाम्रो 3066.36 रहेछ। अब हाम्रो भनेको प्रेसर बीको है, यसलाई चाहिँ हामीले बी मानौँ। यसको एयरको प्रेसर चाहिँ कति हुन्छ त है, हाम्रो 0.2 kg cm square हो। 0.2 kg cm square भएपछि हाम्रो 0.2 kg cm square हो। हामीले चाहिँ न्युटन पर मिटर स्क्वायरमा चाहिँ लानु छ प्रेसर भनेको 0.2 को 0.2 इन्टु हाम्रो केजीलाई न्युटनमा लाँदा चाहिँ 9.81 डिभाइड बाई सिएम स्क्वायरलाई चाहिँ मिटरमा लाँदा चाहिँ डिभाइड बाई 100 गर्नु पऱ्यो। को हाम्रो सिएम स्क्वायर भनेको स्क्वायर गर्दा चाहिँ हाम्रो 19,620 न्युटन मिटर स्क्वायर प्रेसर आएको। अब हाम्रो यसमा दिने भनेको प्रेसर प्रेसर यसले दिन्छ होला है। अब म्यानोमिटरकै सुरुकै हो, प्रेसर एयरले दिन्छ होला, वाटरले दिन्छ होला, त्यसपछि हाम्रो एयरले दिन्छ होला, वाटरले दिन्छ होला है। अब हाम्रो प्रेसर भनेको now pressure air plus density of water, density of water भयो जी र height of water, height of water भनेको यसको height plus density of water भनेको प्रेसर अफ एयर भनेको हामीले माथि निकालेको थियौँ 3 3 30 30 30 66.36 plus density of water into 0.8 भनेको डेन्सिटी अफ वाटर भनेको गामा डब्लु अनि वाटरको एस भनेको 0.8 छ, 0.8 into 4.5, 4.5 भनेको हाम्रो यो हाइट भयो। प्लस अब यसमा भनेको हाम्रो यसको यो वाटरले पनि हाम्रो दिन्छ होला नि त। अब यो वाटरले यो हाइटसम्म पनि प्रेसर दिन्छ। यो वाटरको भनेको गामा डब्लु इन्टु 0.8 भनेको स्पेसिफिक ग्राभिटी र हाइट भनेको एच भयो। माइनस अब लेफ्ट ह्यान्ड साइडमा जाँदैछौँ, माइनस भनेको हाम्रो यो वाटरले दिन्छ होला gamma W water into density भनेको हाम्रो गामा डब्लु भयो प्लस हाम्रो हाइट भनेको 2 प्लस एच है, 2 प्लस एच, 2 प्लस एच यसरी भएको। अब हाम्रो यो क्यालकुलेसन गर्दाखेरि माइनस 30 30 66 30 66.36 प्लस 35, यो चाहिँ क्यालकुलेसन गर्दा 35 316 आयो। यो क्यालकुलेसन गर्दा चाहिँ हाम्रो 48 48 8000 4 4048 48 है। माइनस यो क्यालकुलेसन गर्दा चाहिँ हाम्रो एउटा 19,620 माइनस 9810 हाइट इन्टु एच गर्दा यसरी आएको। एज कस्तो प्रेसर अफ बी भनेको चाहिँ हामीले यसरी निकालेको थियौँ, प्रेसर अफ बी यहाँ निकालेको थियौँ, त्यही चाहिँ हो। जस्तो हामीले अब यसलाई क्यालकुलेसन गर्दाखेरि हाइट भनेको 1.4 मिटर रहेछ है। एलिभेसन अफ गज लिक्विड भनेको चाहिँ हाम्रो यो हाइट भनेको चाहिँ 1.4 मिटर रहेछ। यसरी चाहिँ हामीले निकाल्यौँ सिम्पल म्यानोमिटरको।